साथीहरू, तपाईहरू एक न एकचोटि त हवाईजहाजमा अवश्य भ्रमण गर्नुभएको छ होला। यदि तपाईलाई कसैले यो हवाईजहाज 35 वर्ष पछाडि ल्यान्ड गर्नेछ भनेर भन्यो भने तपाईहरू डराउनुहुन्छ वा हावा बल्दो रहेछ भनेर भन्नुहुन्छ होला। तर एउटा यस्तो हवाईजहाज थियो जुन 35 वर्ष पछाडि मात्र आफ्नो गन्तव्यमा पुगेको थियो। साथीहरू, यसै फ्लाइट 513 को बारेमा तपाईहरूलाई हामीहरू जानकारी दिनेछौँ। साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो नेपाली युट्युब च्यानल घटना सेयर। साथीहरू, यो घटनाको सुरुवात हुन्छ पश्चिमी जर्मनीको एछिन एयरपोर्टबाट। यो प्लेन 88 जना यात्री र 4 जना क्रू मेम्बर लिएर 4 सेप्टेम्बर 1954 को दिन उडान भरियो। यो प्लेनलाई ब्राजिलको पोर्टो एलेग्रो एयरपोर्टमा ल्यान्ड गर्नुपर्दथ्यो। यो प्लेन जर्मनीदेखि पोर्टो एलेग्रोको एयरपोर्टमा पुग्न 18 घण्टा समय लाग्दथ्यो। उडान भरेको केही घण्टा पछाडि यो हवाईजहाज आसमानमा अचानक गायब भयो। विमानको सम्पर्क एटिसी अर्थात् एयर ट्राफिक कन्ट्रोलसँग अचानक काटियो। जति प्रयास गरे तापनि एटिसीले यो विमानसँग सम्पर्क गर्न सकेन र यो विमान रडार सिस्टममा पनि देखिएको थिएन। यसपछि जर्मनी र ब्राजिलको सरकारले यस विमानलाई खोज्न थाले, तर सबै कोसिस बेकार रह्यो। विमानका 88 यात्रीहरू
र 4 जना क्रू सदस्यहरूको अत्तोपत्तो थिएन, न त विमानको विस्फोटन भएको कुनै सबुत प्राप्त भयो। जब विमानको सम्पर्क काटियो तब विमान अटलान्टिक महासागरमाथिबाट उडिरहेको थियो। रेस्क्यु टिम अर्थात् बचाव दलहरूले विमान र विमानमा यात्रा गरेका यात्रीहरूलाई धेरै खोजे।
तर केही फाइदा भएन। यसपछि दुई देशका सरकारले यो माने कि विमान अटलान्टिक महासागरमा क्र्यास भयो र सबै यात्री र क्रू मेम्बरहरूको मृत्यु भयो। खोजकर्ताहरूले र रेस्क्यु टिमहरूले यो रिपोर्ट पेश गरे कि विमान अटलान्टिक महासागरमा क्र्यास भयो र विमानमा यात्रा गरिरहेका यात्रीहरू र क्रू मेम्बर गरी 92 मानिसहरूको मृत्यु भयो। धेरै समय बितिसकेपछि पनि विमानको कुनै पनि अत्तोपत्तो थिएन। तर एक दिन 12 अक्टोबर 1979 को दिन पोर्टो एलेग्रे एयरपोर्टको एटिसी अर्थात् एयर ट्राफिक कन्ट्रोलको स्क्रिनमा एउटा अन्जान विमान देखियो। एटिसीले यो विमानको पाइलटसँग सम्पर्क गर्न कोसिस गर्दै थिए, तर विमान चलाउने पाइलटबाट केही जवाफ आएन र यो विमान तेज गतिमा एयरपोर्टतर्फ आइरहेको थियो र विमानको पाइलटले एटिसीसँग ल्यान्ड गर्नको लागि पनि अनुमति मागेको थिएन र एटिसीले विमान आउँदै गरेको रनवेलाई खाली गरिदिए अनि केही समयपछि विमानले रनवेमा ल्यान्ड गर्यो। यो देखेर एयरपोर्टका अधिकारीहरू छक्क परे, किनभने अनुमति बिना अन्जान विमान रनवेमा ल्यान्ड गरेको थियो। र त्यसपछि कर्मचारीहरू विमानको छेउमा पुगे र विमानलाई अवलोकन गर्न थाले। जब कर्मचारीको नजर विमानको माथिल्लो भागमा जान्छ तब विमानमा सेन्टियागो एयरलाइन्स भनेर लेखिएको हुन्छ। यो विमान 35 साल अगाडि एटलान्टिक महासागरमा गायब भएको थियो। यो देखेर एयरपोर्टका कर्मचारीहरू डराउन थाले, किनभने यो विमान गायब भएपछि त्यसको 2 साल पछाडि अर्थात् 1956मा सेन्टियागो एयरलाइन्सलाई पनि बन्द गरिएको थियो। त्यसपछि केही कर्मचारीलाई विमानको भित्र पठाइयो र कर्मचारीले भित्रको नजरा देखेर आत्तिए, किनभने विमानको सिटमा मानिसहरूको कङ्कालहरू बसिरहेको थियो। कङ्कालहरूले सिट बेल्ट पनि लगाएका थिए। त्यसपछि ती कर्मचारी विमानको ककपिटभित्र गए। अब उनीहरूले त्योभन्दा डरलाग्दो नजरा देखे, किनभने यो विमानको दुईजना पाइलट पनि हड्डीको रूपमा परिवर्तन भइसकेका थिए।
यी दुई पाइलट मध्ये एउटा पाइलटले विमानको कन्ट्रोल गर्ने ह्यान्डलमा पक्रिरहेको थियो। पहिलोचोटि यो घटनाको बारेमा 14 नोभेम्बर 1979मा पत्रिकामा छापियो। यसरी यो घटनालाई न्युजमा पनि देखाइन थालियो। यसपछि यो घटना पुरै विश्वभरि चर्चाको विषयमा बन्यो। धेरै मानिसहरूले यो घटनालाई पत्याएनन् वा झुट हो भनेर भन्न थाले, किनभने ब्राजिल सरकारले यस घटनाको बारेमा कुनै पनि जानकारी दिएको थिएन। यसो पनि भनिन्छ कि ब्राजिल सरकारले यो घटनालाई नबताउनुको कारण मानिसहरूमा डर पैदा नहोस् भनेर हो, किनभने मानिसहरूले यो घटनाको बारेमा थाहा पाए भने मानिसहरू हवाईजहाजमा चढ्न डराउँछन् होला। तर अहिलेसम्म कसैलाई थाहा छैन कि सत्यता आखिर के हो। के साँच्चीकै यो विमानले ल्यान्डिङ गरेको थियो त, या त पत्रिका वा न्युज च्यानलको टिआरपी बढाउनको लागि यो घटनाको बारेमा झुट बोलिएको थियो? यो त कसैलाई थाहा छैन। तपाईहरुलाई यो घटनाको बारेमा के लाग्छ त? हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। जानकारी राम्रो लागेमा यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो यो नेपाली युट्युब च्यानल घटना सेयरलाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।